स्त्रीका अथवा छोरी मान्छेका ४ गल्तीहरू श्रीमानलाई बनाउछ रोडपती। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। श्रीमान स्वस्थ हुनुहुन्छ, धनी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, निरोगी हुनुहुन्छ भने श्रीमतीलाई सबैभन्दा राम्रो भनेको त्यही नै हो। जब श्रीमानको ग्रह बिग्रन्छ, भाग्य छिया छिया हुन्छ, आँटेका ताएका कुराहरू श्रीमानका बिग्रिन्छन्, तब श्रीमतीलाई पनि अत्याधिक असह्य पीडा हुने गर्दछ। तर पनि हामीले केवल श्रीमानको त्यो समस्याका लागि कुनै पनि समस्याहरू परेका छन् भने हामीले सोझै रूपमा चाहिँ ग्रह लाग्यो होला अथवा केही कारण होला, भगवानले हेर्नु भएन, व्रत उपासना गर्दा पनि भएन, भगवानलाई पूजा गर्दा पनि भएन, भगवान हुनुहुन्न कि क्या हो भनेर हामीले ठाडो अर्थमा चाहिँ हामीले बुझिरहेका हुन्छौँ। श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन् भनेर शास्त्रले भनेको छ। यसको तात्पर्य भनेको एउटा पाङ्ग्रा बिग्रियो भने अर्को पाङ्ग्रा चल्न निकै गाह्रो हुन्छ। दुवै पाङ्ग्राहरू चल्न उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ श्रीमानको र श्रीमतीको मिलन, श्रीमान र श्रीमतीको सपोर्ट जीवनमा कति लाभपूर्ण हुन्छ भन्ने कुरा हजुरले जानिसक्नु भएको छ। हजुरको श्रीमान कमजोरी हुँदा बित्तिकै श्रीमतीलाई कति असर पर्दो रहेछ भन्ने कुरा पनि हजुरले रथको उदाहरणबाट हेरिसक्नुभयो। र यस्तो हुन्छ, श्रीमानले कुनै गलत काम गर्नुहुन्छ भने त्यसको असर श्रीमतीलाई जरुर पर्ने हुन्छ, पर्छ पनि। र म अनुरोध गर्न चाहन्छु, श्रीमानले कहिले पनि श्रीमतीलाई अन्याय चाहिँ गर्नु भएन। यो कुरालाई चाहिँ सबैले ख्याल गर्नुपर्छ, यो पनि पाप हो। तर यो भिडियोमा चाहिँ जो श्रीमतीले बारम्बार गल्ती गर्नुहुन्छ त्यो कारणले गर्दा श्रीमानको भाग्य बिग्रनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने भिडियो म लिएर आएको कारणले गर्दा म त्यसैपट्टि नै हजुरको साथमा फोकस गर्न चाहन्छु यो भिडियोमा चाहिँ। र अर्को कुरा भनेको म हजुरका लागि के पनि बताउने छु त भन्दा अन्तिममा उपायहरू पनि म हजुरलाई बताउने छु। हजुरले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक र हाम्रो श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न भने बिर्सनुहुन्न भन्ने आशा मैले लिएको छु र भरोसा पनि लिएको छु। अब ढिला नगरिकन आजको सत्य तथ्य भिडियोतिर नै अगाडि बढौँ। श्रीमतीले के गल्ती गर्दा श्रीमानको भाग्य बिग्रदो रहेछ, यही नै रहेको छ विशेष तरिकाले आजको भिडियो। यहाँनिर के भनिएको छ भन्दा बिहान उठेर श्रीमानले श्रीमतीलाई देख्नुभन्दा पहिला श्रीमती सोह्र श्रृङ्गारले सजिनुपर्छ भनेको छ शास्त्रले। यो शास्त्रको कुरा, मेरो कुरा हो। र यो भनिरहँदा धेरैलाई रिस पनि उठ्न सक्छ, श्रीमान अबेरसम्म सुते पनि हुने, श्रीमती छिटै उठ्ने भन्ने पनि हुन सक्छ। अब अहिले उल्टो छ फेरि, श्रीमान अलि चाँडै उठे पनि श्रीमती अलि सुत्ने, सेवा गर्ने राम्रो कुरा हो। तर पनि कतिखेर सुत्ने कतिखेर उठ्ने वैवाहिक जीवनको मर्यादा त बिर्सनु भएन, हैन? अब जतिखेर उठे पनि सोह्र श्रृङ्गारमा हजुरहरू सजिनु होला, श्रीमानलाई दर्शन गराउनु होला। यहाँनिर के भनिएको छ भन्दा पति घरबाट यदि बाहिर जाँदै हुनुहुन्छ र हजुरहरू बाहिर जाँदा बित्तिकै ए हजुर अब बाहिर जानुभयो, म चाहिँ नुहाइ धुवाइ गर्छु भनेर हजुरहरू यदि बाथरुममा छिर्नुहुन्छ स्त्रीहरू भने श्रीमानको आयु क्षीण हुन्छ अरे। श्रीमान यदि बाहिर हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ, कतै हिँड्दै हुनुहुन्छ र हजुरले श्रीमतीले स्नान गर्दै हुनुहुन्छ भने श्रीमानको आयु घट्दै जान्छ। त्यही भएर कि त स्नान श्रीमान घरमै हुँदा गर्नुहोस्, कि त उहाँ बाहिरै हुनुहुन्छ भने गर्नुहोस्, तर बाहिर हिँड्दै गर्दा, बाहिर जाँदै गर्दा, जाने समयमा चाहिँ हजुरले स्नानका लागि बाथरुममा छिर्ने काम चाहिँ नगर्नुहोला। यसले आयु क्षीण बनाउँछ। भाग्यशाली स्त्रीहरूको यो राम्रो काम होइन। यो क्रियालाई चाहिँ अवश्य पनि ख्याल गर्नुपर्छ। श्रीमान बाहिर कतै जानुभन्दा पहिला नै, दैलाबाट बाहिर निस्कनुभन्दा पहिला नै यदि स्नान गरियो भने श्रीमान के का लागि जाँदै हुनुहुन्छ त्यो कार्य पनि पूर्ण हुनेछ र श्रीमानको कार्य पनि सफल हुनेछ भनेर हाम्रो शास्त्रले मुक्त कण्ठले प्रशंसा गरेको हाम्रो शास्त्रहरूबाट हामीले पाउन सक्छौँ। यो कुरालाई धेरैले ध्यान दिनु, किनकि हाम्रो जीवनमा धेरै यस्तो हुन्छ, श्रीमान बाहिर जाँदै हुनुहुन्छ, स्नान गर्ने नुहाउने बल्ल समय हुन्छ, तर बिहान नै नहिँड्दै नै श्रीमतीले पनि स्नान गरेर पतिदेवका लागि कुनै पनि कार्यका लागि पतिदेवको रक्षाका लागि भगवानलाई प्रणाम गर्ने, तुलसीलाई जल चढाउने र सूर्यदेवलाई जल चढाउने कार्य पहिला नै पति बाहिर नजाँदै नै गर्नुपर्ने हुन्छ। यो चिजलाई हजुरले ख्याल गर्नुहोला। र अर्को कुरा रहेको छ, अब छोरी मान्छेहरूमा यो धेरै कम हुन सक्छ, तर मासिक धर्मको दौरान अथवा रजस्वला भएको बेलामा कुनै पनि कामुक खालका चिजहरू श्रीमानलाई व्यक्त गर्ने यो पनि राम्रो कुरा होइन, यसले पनि पाप दिन्छ। र सकेसम्म श्रीमानलाई टच गर्ने, श्रीमानसँग सँगै सुत्नु पनि हुँदैन, किनकि शास्त्रले भन्छ कि मासिक धर्मलाई बार्नुपर्छ। मासिक धर्म बार्न सकिँदैन भने ठुलो अनर्थ पनि हुन सक्छ। ऋषि पञ्चमीको व्रत कथा हामीले सुन्छौँ, त्यहाँ सुन्दाखेरिमा एक दिनमा, दुई दिनमा, तीन दिनमा, चार दिनमा छोए के हुन्छ भनेर बताइएको छ। त्यही भएर शास्त्रले हामीले बुझ्नुपर्छ, सकेसम्म चौथो दिनसम्म नछुने प्रावधान रहेको छ, टच नगर्नुहोला। यो चिजलाई पनि ध्यान दिनु, नत्र भने पतिदेवको ग्रह बिग्रन सक्छ। अर्को रहेको छ साँझको समय, सन्ध्याको समय, गोधुलीको समय भनेको जो गाई बाख्राहरू चरेर आउने समय हुन्छ, त्यो भनेको 5 5:30 बजीतिर नै हुन्छ। त्यो समयमा हजुरले कपाल कोर्ने, कपाललाई झार्ने होइन, अनि मुख्य द्वारमा हजुरहरू बसेर कपाल कोर्ने, मुख्य द्वारमा बसेर बोल्ने, मुख्य ढोकामा बसेर बोल्ने, यो गल्तीले पनि पतिको ग्रहलाई निकै गाह्रो बनाउँछ। त्यही भएर हजुरहरू धेरैको डिसिजनहरू दैलामा हुने गर्छ। कसैलाई केही दिँदा पनि घरको दैलामा मुख्य द्वारमा जाने, भित्र र बाहिर गरेर कसैलाई केही दिने, त्यो पनि एउटा अशुभ भयो। त्यही भएर कि त बाहिरै बसेर नै कुनै कर्म गर्नु राम्रो, कि त भित्रै बसेर गर्नु राम्रो। तर दैलामा बसेर गफ गर्ने, यताबाट एउटाले दैलामा, उताबाट अर्काले दैलामा, ए बहिनी के गर्दैछौ, सन्चै छौ भन्ने, म त दिदी जाबिज, म त सन्चै छु भन्ने, अर्कीले मेरी सङ्ग म पनि सन्चै छु नि भन्ने गर्दाखेरिमा चाहिँ त्यहाँनिर बिग्रन्छ। त्यही भएर दैलामा बसेर कुरा गर्ने काम ठ्याक्कै नगर्नु होला। अर्को कुरा भनेको म हजुरका लागि बताउने छु, पूर्णतया नग्न स्नान चाहिँ नगर्नु। विवाहित स्त्रीले पूर्ण रूपमा नग्न भएर स्नान चाहिँ गर्नु श्रीमानका लागि पनि ग्रह बिग्रनुको प्रमुख कारण बन्छ। यो चिजलाई पनि हजुरले ख्याल गर्नुहोला। सिन्दुरलाई कहिल्यै पनि हजुरले मेटिन नदिनु। सिन्दुर जतिखेर पनि होस्, स्नान गरे पनि हल्का फुल्का सिन्दुर होस्, हल्का एकदमै सिन्दुर लगाएको अनुभव होस्। र चिसो कपालमा सिन्दुर नलगाउनु, कपाललाई सुकाएपछि सिन्दुर लगाउनु, यो अति नै राम्रो हुन्छ। सिन्दुर मागेर अरू बाहिरी व्यक्तिको नलगाउनु, आफ्नै पति अथवा आफैले किनेको सिन्दुर हजुरले लगाउनु। यो चिजलाई हजुरले अवश्य पनि ख्याल गर्न सक्नुहुन्छ। धेरैजनाले त अहिले पतिदेवले श्रीमतीले भोजन गरिसकेपछि श्रीमानले भोजन गर्ने प्रावधान रहेको छ। तर शास्त्रले के भन्छ भन्दा पहिला पतिदेवलाई भोजन गराउने, त्यसपछिबाट पतिदेवजीको उच्चिष्ट भोजन, थोरै जुठो भोजन भनिन्छ, जसलाई प्रसादी भोजन भनिन्छ, त्यो ग्रहण गर्ने पनि भनिएको छ। एकैपटक खाने अरूभन्दा पनि, तर पतिदेवभन्दा पहिले भोजन चाहिँ नगर्ने, यो पनि हजुरले ख्याल गर्नुपर्छ। र श्रीमानले श्रीमतीको जुठो खानु पनि ग्रह बिग्रनुको सङ्केत हो, यो चिजलाई चाहिँ ख्याल गर्नु। बरु श्रीमानको जुठो श्रीमतीले खान हुन्छ भनेर शास्त्रले बताएको छ। र जुठो खाँदा पैसा पनि त पाउनुभयो होला नि त होइन, त्यो पनि ख्याल गर्नु। र सौभाग्यका सामानहरू अरूलाई नदिनु, धेरैले अरूलाई दिनुहुन्छ, टिकी चुरो एनाहरू बाहिरी व्यक्तिलाई दिए पनि वैवाहिक जीवनमा अशुभता भइरहन्छ, यो चिजलाई पनि ख्याल गर्नु। स्त्रीहरूले ए बहिनी लिएर जा, दुईवटा सिन्दुर बुढाले ल्याइदिनु भएको थियो विदेशबाट, लैजा भनेर दियो भने पति नै दान गरे बराबर हुन्छ सिन्दुर भनेको। त्यही भएर अरूलाई चाहिँ पति दान चाहिँ नगर्नु होला। अर्को कुरा भनेको अशुभ शब्द पनि हजुरहरू नबोल्नुहोला। र अशुद्धि अवस्थामा हुनुहुन्न भने फरक फरक बिस्तारामा सुत्नु पनि पतिदेवको ग्रह बिग्रनु हो। त्यही भएर एउटै ओछ्यानमा श्रीमान श्रीमती सुत्नुपर्ने हुन्छ, मिलेर बस्नुपर्ने हुन्छ, रिसाउनु हुँदैन, झगडा गर्नु हुँदैन, यो कुरालाई ख्याल गर्नुहोला। र छोरी मान्छेले पनि र छोरा मान्छेले पनि आफ्ना नियमहरूलाई सिकाउनु होला श्रीमतीलाई भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री।